समता फाउन्डेसन नेपालको सहकार्यमा समता मिडिया सेन्टरद्वारा उत्पादित दलित मानव अधिकारको संरक्षण तथा प्रवर्धनका लागि साप्ताहिक रेडियो कार्यक्रम समता। नमस्कार अनि हार्दिक स्वागत पनि। हामी यहाँहरूमाझ रेडियो कार्यक्रम समताको १५औं श्रृंखला लिएर उपस्थित भइसकेका छौं। रेडियोका माध्यमबाट हामी तपाईहरूमाझ समाजमा विद्यमान जातीय विभेद तथा छुवाछुत विरूद्ध सामाजिक जागरणको माध्यम बन्नेछौं। यसका लागि हामीलाई सुदूरपश्चिम प्रदेशमा रेडियो पश्चिम टुडे कैलाली, रेडियो महाकाली कंचनपुर, रेडियो डोटी डोटी, रेडियो unity Dadeldhura, रेडियो seven star Baitadi, रेडियो दार्चुला दार्चुला, रेडियो जनमुखी बझांग र रेडियो पौरखी बाजुराबाट आइतबार अनि रेडियो रामारोशन अछामबाट भने सोमबार यसै समयमा सुन्न सक्नुहुनेछ।
समता मिडिया सेन्टरद्वारा उत्पादित यस कार्यक्रममा दलित तथा सीमान्तकृत समुदायले भोग्नु परेका समस्या र समाधानका उपायको खोजी गर्नेछौं। उच्च जातीय अहंकारका कारण जातीय विभेदको शिकार बनेका सुदूरपश्चिम प्रदेशका दलित समुदायको वर्तमान अवस्थालाई नजिकबाट नियाल्दै जातीय विभेद तथा छुवाछुत अन्त्यका लागि यहाँहरूले भोग्दै आएका अनुभव सुनाउनेछौं। दलित मानव अधिकारको अवस्थाका बारेमा बहस र छलफलहरू गर्नेछौं। यसमा प्रदेश सरकार र स्थानीय सरकारका साथै दलित मानव अधिकारको संरक्षणका लागि दलित मानव अधिकार कर्मीहरूले के कस्ता प्रयासहरू गरिरहेका छन्, ती प्रयासहरू कतिको प्रभावकारी छन्, त्यस सम्बन्धमा स्थानीय दलित अधिकार कर्मीहरूका धारणाहरू पनि समेट्नेछौं। त्यसैले हामीलाई अबको 25 मिनेट सुनेर साथ दिनुहोला।
आजको यस श्रृंखलामा सुदूरपश्चिम प्रदेशमा दलित किशोरीहरूमाथि भएका श्रृंखलाबद्ध घटनाका पीड़ितहरूको आवाज र यी घटनाहरूलाई राष्ट्रिय मानव अधिकार आयोग सुदूरपश्चिम प्रदेश कार्यालयले के कसरी लिएको छ, सो सम्बन्धमा सुदूरपश्चिम प्रदेश कार्यालयका प्रमुख झंकर बहादुर रावलसँग कुराकानी गरेका छौं। त्यसैले कार्यक्रम सुनि साथ दिनुहोला।
सुदूरपश्चिम प्रदेशमा दलित किशोरीहरूमाथि भएका श्रृंखलाबद्ध घटनाका पीड़ित परिवारका सदस्यहरूले उचित न्यायका लागि दिनरात पुकारा गरिरहेका छन्। न्यायका लागि उठेका यी आवाजमा केही साथ दिन सकियोस् भनी हामीले स्थलगत रूपमा नै गई अहिलेसम्म न्याय सम्पादनमा भएको प्रक्रिया र साथ सहयोगका बारेमा पीड़ित परिवारका सदस्यहरूसँग कुराकानी गरेका छौं। घटना र कानूनी प्रक्रियाका बारेमा सोध्नुहुँदै सहकर्मी मिलन परियार।
यतिखेर म कञ्चनपुर जिल्लाको भीमदत्त नगरपालिकाको बाँसी बजार नजिकै उल्टाखाम जाने बाटोनेर छु। कञ्चनपुरकै बेलडाँडी गाउँपालिकामा केही समय अघि एक किशोरीको सामूहिक बलात्कार भएको थियो र उनको बुवा रोजगारीको सिलसिलामा बाँसीमा डेरा गरी बस्नुहुने रहेछ। म उहाँकै काम गर्ने स्थानमा आएर उहाँसँग केही कुराहरू गर्न गइरहेको छु। हजुरको परिचय दिनु न पहिला।
मेरो नाम दीपक सुनार हो, 40 वर्षको भए, घरमा 10 जनाको परिवार छ मेरो। घर चाहिँ बेलौरी। यहाँ जेला मजुरी गर्नको लागि यहाँ आएर बसेको छु।
अनि यहाँ कहिलेदेखि हो यहाँ बस्ने तपाईँ?
यहाँ बस्न लागेको म 2 वर्ष भयो।
के के काम गर्नुहुन्छ तपाईँले?
यही राजमिस्त्री काम गर्छु।
तपाईँले यो घर ठेक्का लिनुभयो क्या हो?
अब सस्तोमा वहीँ बेलौरीको हिसाबले ठेक्का लिएर गरे, 2 वर्ष हुन लाग्यो, भ्याइएको छैन।
कतिमा लिनुभएको थियो यो ठेक्का?
यो ठेक्का सस्तै हो सर, 2,25,000को।
दिनमा कति कमाउनुहुन्थ्यो तपाईँले ज्यालाको हिसाब गर्दा?
जेलाको हिसाबले गर्दाखेरि त 1200 कमाउँथे। अहिले अब पैसा छैन न लेबर लगाउने, आफैले मसला बनायो, बच्चाहरूले मसला दिन्छ, आफूले काम गरे।
तपाईँको छोरीको केही प्रसङ्ग म यहाँ कोट्याउँछु होइन, अलिकति त्यो घटनाको बारेमा केही बताइदिनु न।
घटनाको बारेमा त म अब यहीँ थिएँ सर, त्यही भएर त्यति खासै मलाई थाहा पनि छैन। मामा घर बस्थे बेलडाँडी।
कुन ठाउँमा, कहिले सुन्नुभयो त्यो घटना?
घटना भएर पुलिस चौकीमा ल्याएर सानोतिनो केस हो भनेर पठाइदिएपछि त्यति बेला म पुगेको थिएँ उहाँ।
तपाईँलाई के भनेर खबर गरेको थिएँ खास गरी?
म त्यसको विषयबाट गएको होइन, म बेलौरीमा कसैसँग थोडा काम गरेको लिन थियो, त्यही लिनको लागि गएको थिएँ। फेरि पत्ता लाग्यो कि लागेन भनेर पसेर जान्छु भनेर जाँदाखेरि थाहा पाएको। हुन त बिहान मलाई फोन यहाँ आएको रहेछ, आउँदाखेरि अब म 6 बजे यहाँबाट निक्लिहालेँ। अहिले अब अनुसन्धान गर्दैछौँ भन्छन् प्रहरीहरूले। अब गरिबको लागि कानुन बनेको छैन कि छ कि त्यो थाहा छैन।
अब छिटोभन्दा छिटो यो हुनु पर्यो, मेरो छोरीलाई न्याय मिल्नु पर्यो। दबाब पनि पुगे छैन कि के छ खै, 2 जना अझै समात्नु बाँकी छ भन्छन्, 5 जनाको चाहिँ नाम छ, सक्कल देखेपछि चिन्छु भन्ने भएको थियो र त्यो वाला पनि पक्रेछ। एकजना चाहिँ त्यो यो केटी यस्तै हो भनेर मोबाइलमा के हुन्छ नि त्यो दिएको हुनाले त्यसको त्यो पनि पक्रिएको छ।
छोरीको चाहिँ कति वर्ष भएको थियो उमेर?
14 वर्षको भयो छोरीले। अब मलाई बेलुका त्यो घटनामा त्यहाँ चाहिँ अब सामान्य केस हो भने अब टब्लेटहरू खिलाउँदो रहेछन् तिनीहरूले, त्यही भएर त्यसले त्यो दिन त्यहाँ बताउन सकिन्छ, अर्को दिन चाहिँ बतायो।
ए, औषधि नै खुवाएर बलात्कार गरेको रहेछन्।
हो, त्यही रहेछ।
त किन प्रहरी प्रशासनहरूले ढिलाइ गरिरहेका छ?
खै सर त्यो त थाहा भएन, अब म पनि त्यति जान पाउँदैन त्यहाँ। 2 दिन लागेको त्यो के अरे किटानी जारी पेश गर्नलाई। अब यस्तो बारेमा परेको पनि नै, मलाई थाहा पनि छैन। अब हाम्रो साथीहरूले राम्रो गरेर लडाइँ गरेर हुन्छ जसरी हुन्छ गरिदिनु भयो, त्यसमा म धेरै खुसी छु। अझै पनि मेरो साथीहरूले मलाई र मेरो छोरीलाई छिटोभन्दा छिटो न्याय दिनु भन्ने हात जोडेर बिन्ती गर्छु। ढिलो हुनुभन्दा त उसरी चाँडै हुनुपर्ने, यसमा यस्तो केसमा झन् चाँडै चाँडै गर्नुपर्ने हो। अब नेताहरू भन्दा यो प्रहरीहरूले के गर्छ खै, केटी जो गलत हो यो चाहिँ अब सामान्य केस हो भनेर मिलाएर पठाउने होइन नि त, छानबिन गर्नुपर्ने त्यहाँ होइन, केटीको स्थिति कस्तो छ। भोलिपल्ट बिहानसम्म उसले मतलब हात खुट्टाहरू कामिराखेको थियो। जब त्यो सामान्य केस हो भनेर त्यो मतलब साइन गराउँछन् नि, त्यति बेला अङ्गुठा छाप गर्दा पनि हात काम थियो अरे, प्रहरीहरूले अथवा कसले समातेर अङ्गुठा छाप गराइदिएको अरे। त्यति गरिसकेपछि तिनीहरूले बुझ्नुपर्ने कुरा हो, भोलि चाहिँ यसको छानबिन गरौँला भन्नुपर्ने हो। तर उनीहरूले उसै दिन यो सामान्य केस हो भनेर मिलाएर पठाउनु त होइन। सरकारलाई गुहारे, नेताहरू आए, अब विभिन्न संस्थाका मान्छेहरू आए, तपाईँको छोरीलाई न्याय दिन्छु त भनेका छन्। अब खै न्याय मिल्छ, चिन्ता नगर्नुहोस्। अब पहिला तिनी जतिजना ऊ छन् तिनीहरूलाई समात्यौँ, त्यसपछि हामी तपाईँको छोरीलाई न्याय मिलिहाल्छ भन्छन्। दिन रात निद लाग्दैन, काम गर्न पनि मन लाग्दैन, रुँदै हिँडौँ, कोसँग गएर भनौँ। छोरीको भनाइ अब तिनी अपराधीहरूलाई सजाय दिनु पर्यो, मलाई न्याय मिल्नु पर्यो भन्छ छोरीले।
यतिखेर म पत्रकार निर्मला पहराईको शंकास्पद शव भेटिएको जंगलको स्थलमा छु। पलमानपुरको पुलभन्दा नजिकै 200 मिटरकै हातामा रहेको महेन्द्र राजमार्ग भन्दा करिबन 20-30 मिटरले मात्र छोएको एउटा जंगल छ, जुन जंगलमा उनको शव भेटिएको थियो। 31 गतेदेखि हराएकी निर्मलाको 2 गते परिवारहरूले खोजीनीति गर्दाखेरि उनको लास चाहिँ झुन्डिएको अवस्थामा भेटिएको थियो र यो हत्या हो वा आत्महत्या हो, यसबारेमा निर्मला पहराईको आमासँग हामी केही कुराकानी गर्न गइरहेका छौँ र उनको आमाको अझै पनि आँखा उभाएका छैनन्।
ल बाटुली पहराई।
हजुरको परिचय दिनु न आमा।
म 70 पुगेर पनि 2 वर्ष अर्कोले भइसकेँ।
अनि हजुरको कति भाइ छोरा कति बहिनी छोरीहरू हुन्?
5 भाइ छोरा 5 बहिनी छोरी हुन्। अहिले चारै बहिनी रहे, के गरौँ?
निर्मला कान्छी हुन् सबैभन्दा?
कान्छी सबै भाइ बहिनीमा कान्छी निर्मला हो र कान्छी बहिनीलाई सबै भाइहरूले प्यारो गरेर पढाएर त्यसलाई केही नभन्ने कसै नगर्ने। आज पढ्दा पढ्दा आज मेरो छोरीको किन एक ठाउँमा मारेर ल्याएर हत्या गराएर ल्याएर बुट्टामा टङ्गाएर एकालङ्का घडी मोबाइलको थाहा पत्तै छैन भनेपछि मारेर हत्या गराएर ल्याएर यहाँ रुखा यो देख्ने मान्छेले पनि यो के भन्ने, हाम्रो त मुटु फुटेको छ फुटेको छ। त्यस्तो सबै भाइहरूले हरिक मानेका सबैले गरेका त्यस्तै छोरी मरी भन्दाखेरि त आफैले पनि छुरी धर्सेर मर्ने जस्तो त हामीलाई भइरहेको छ। यो ठाउँमै नआउँदाखेरि आज आएर हेर्दाखेरि अघि यो ठाउँ देखेँ, यो सबैतिर हेर्दै आउँदाखेरिमा मेरो छोरी हत्या आफै फाँसी लाएर मरेको होइन, यो हत्या गराएर ल्याएर यसमा बाँधेर यो झुडेर मरिगयो भन्ने बाना पारेर हत्या नै गरेको हो। यसो भगवान जानुन् हत्या किन गरे भन्ने।
होइन, निर्मलाको र ललितको माया प्रेम थियो होइन, अन्तर्जातीय विवाहलाई अस्वीकार गर्ने हाम्रो समाज छ नि त, अस्वीकार गरेको कारण हत्या गरे कि के जस्तो लाग्छ तपाईँलाई?
निर्मला अब आफ्नो खुट्टा नउभिएसम्म बिहा गर्न चाहन्न मम्मी भनेर मैले त कोखीको जायो यहाँबाट गयो काखा सुताएर मैले सोधेर त्यस्तै कुरा गर्ने मान्छे। जहाँसम्म त्यसलाई फाँसी हुन्न त उतिसम्म निर्मलाको पनि शान्ति छैन।
मेरा आँसुका आँखाका आँसु पनि पुछिने छैनन्। यहाँ किन यहाँ टङ्गेर भन्दा परले चासो नराख्ने किन हो त? त्यसलाई सोझै उम्काम भनेर चासो नराखेर टङ्गेर मरिगयो भनेर भन्ने। परले अझ त्यो चासो नराख्ने, घुस खाएर निर्मलाको न्याय नदिलाउने, कोही दुश्मनको उसबाट पनि यसलाई यहाँबाट यहाँ पार्न पो हुन्थ्यो भन्ने भयो कि दलित भएका कारणले भयो कि, गाउँमा त थिएन त्यस्तो। उहाँ त मन्दिरमा जान्छौँ हामी,
अनि गैर दलितहरूको घरभित्र पनि जानुहुन्छ तपाईँ, होटेलमा पनि जानुहुन्छ भित्रै?
बाहुन र घरभित्र पस्न दिन्नन्,
किन दिन्नन् जस्तो लाग्छ?
ल त नल्का पनि छुन दिन्नन्। दलित भने घिनेर गरेर ऊ पनि छुन दिन्नन्, नल्का पनि छुन दिन्नन्, घरभित्र पनि जान दिँदैन।
तर मान्छे मान्छे त एउटै होइन र आमा, किन यस्तो विभेद गर्छन् जस्तो लाग्छ तपाईँलाई?
एउटै हो, काटे खुन एकै आउँछ, मासु एकै छ, सब एकै छ, अब किन त्यसो गर्छन्?
अनि स्थानीय सरकार, प्रदेश सरकार, केन्द्र सरकार पनि बन्यो भन्छन्।
त्यो बुझिसकेका छैनन्। अझै दलितका लागि कहिल्यै आएन, आएको भइदियो अब अहिले आजसम्म 20 दिन भइसके, दलितका लागि के आयो त? केही आएन। हामीले न्याय पाएको भइदियो अब यस्तो हुन्थ्यो किन? हामीले न्याय पाएको भइदियो यो आयो, अहिले हामीले न्याय पायौँ भनेर भन्ने जस्तो भएन के अरे। नभएपछि के गर्ने? दोषीलाई फाँसी नै हुन पर्यो। त्यहाँमा मात्रै मेरो छोरीको शान्त पाउने छ, मेरो आँसु पनि पोछिने छन्। त्यहाँदेखि उन त यति वर्ष हालेर उति वर्ष हालेर भोलि निकालेर त्यसरी मेरो आँसु पनि पुछिने छैनन्, मेरो छोरीले शान्ति पनि पाउने छैन।
लक्ष्मी बिसे।
त्यही दिन क्या भएको खास घटना कसरी भयो?
खै त्यो त थाहा भएन, हामीले यहाँबाट घाँस हाल्न जा भनेर लगाएको थियौँ।
कति कति बजे हो त्यो?
4:10 लगाएको थियौँ हामीले। यहाँबाट हामी कहीँनिर म जान्थेँ, कहीँनिर ऊ जान्थे,
त्यो सधैँ घाँस हाल्ने त्यही हुन्? कति तँ भन्दा नान्की हुन्थ्यो क्या त्यो?
मभन्दा सानी, मेरो
हजुर, कति यहाँबाट कोही देखाउने खालको कोही त छैन होइन उनीहरू?
नै देखाउनु पऱ्यो नि कतिको उमेर भयो भन्ने भएको होइन।
12 वर्ष।
उसलाई 12 वर्ष।
तिम्रो ठ्याक्कै भदै तिम्रो नाम के भने?
लक्ष्मी कामी,
तिम्रो नाम लक्ष्मी कामी, जो त्यसले अस्ति चाहिँ मृत्यु भयो उहाँको नाम चाहिँ सम्झना कामी।
सम्झना कामी। हजुर,
ए तमी त्यो सँगै कहिलेकाहीँ यसो सँगै घाँस काट्दाखेरि वन बेच्न जाँदाखेरि
सँगै जान्थ्यौँ, कहीँनिर पारी घाँस हाल्न दुई बहिनी जान्थ्यौँ।
कहिले त्यस्ता कुरा नि केही त्यस्तो अब मुखी यस्तो कोही डराउँदा यता?
नै त्यस्तो केही भन्दिनँ थियो त, त्यस्तो काहीँ केही कुरै गर्दिनँ थिएँ। अब खै के भयो त्यो त हामीलाई थाहा भएन। यहाँबाट जाँदा हामीले त्यो पर के होइन सिमथला त देखे हो, त्यहाँ पुरा जाँदा खै हामीलाई त्यहाँ म देखिँदैन, त्यसैले देखेन।
यो हो भन्ने केही शङ्का लाग्दा है कोही?
खै म त केही थाहा छ, खै के भयो के भयो, म क्या शङ्का नाइ। म त त्यहाँ पनि गएन। मैले त्यो तल गाविसमा उसको मुख देखाऊ भनेर मुख मात्रै देखाएको थियो, त्यो बेला मात्रै देखेको थिएँ,
हजुर।
अन्तिम पटक को बेला देख्नु भएको तपाईँले?
गाविसमै देखेको थिएँ।
नेपालको संविधान 2072मा जातीय विभेद र छुवाछुतको अन्त्यका लागि दलित हकलाई मौलिक हकका रूपमा धारा 24 र धारा 40 को व्यवस्था मात्र होइन, छुवाछुत कसुर सजाय ऐन 2068 को समेत व्यवस्था गरी दलितमाथि हुने त्यस्ता अमानवीय कार्यको अन्त्य गर्न कानूनी व्यवस्था गरेको छ। तर समाजमा यसको कुनै प्रभाव परेको पाइँदैन, किनकि छुवाछुतका घटनाहरू दिन प्रतिदिन भइ नै रहेका छन्। दलित भएकै कारण श्रृंखलाबद्ध कुटिने, मारिने र विभेदमा परिने रहेका छन्। यसरी विभेद हुँदा मानवाधिकार कर्मीहरूले यो मान मर्यादा विपरीतका यस्ता घटनाहरूलाई के कसरी हेरेका छन् र यसलाई अन्त्य गर्नका लागि के कस्ता पहल गरेका छन् भनी हामीले मानव अधिकारका क्षेत्रमा क्रियाशील राष्ट्रिय मानव अधिकार आयोग सुदूरपश्चिम प्रदेश कार्यालयका प्रमुख झंकर बहादुर रावलसँग कुराकानी गरेका छौं। सुनौ उहाँसँगको यो कुराकानी।
यो सुदूरपश्चिम प्रदेशमा रहेर यहाँले चाहिँ मानव अधिकारका सम्बन्धमा हेरिरहनु भएको छ। यस प्रदेशमा मानव अधिकार उपभोगको अवस्था कस्तो पाउनु भएको छ?
राष्ट्रिय मानवाधिकार आयोगले मानवाधिकारको अवस्थाको मूल्याङ्कन गर्दाखेरिमा यसका दुईवटा पार्टहरू हुन्छन्। अब एउटा पार्ट भनेको चाहिँ कानुन र संविधानले राज्यका विभिन्न निकायहरूको जुन उत्तरदायित्वहरू हुन्छ, जुन जिम्मेवारीहरू हुन्छ ती जिम्मेवारीहरू उसले फुलफिल गरेको गरेन अथवा पुरा गरेको गरेन भन्ने विषयको चाहिँ ल इन्फोर्स गर्ने निकायहरूको चाहिँ आयोगले मानवाधिकारको दृष्टिकोणबाट आवश्यक अनुगमन गर्दछ। किन भन्दाखेरिमा अब मानवाधिकार सम्बन्धी कानुनहरूको इम्प्लिमेन्ट गर्ने भनेको राज्य तथा तिनका निकायको दायित्व हो। यस सन्दर्भमा अब सुदूरपश्चिम प्रदेशको कुराहरू गर्दाखेरिमा यिनै अब मानवाधिकार सम्बन्धी जति पनि मौजुदा व्यवस्थाहरू छन्, संवैधानिक व्यवस्थाहरू छन् अनि विषयगत कानुनहरू छन्, ती कानुनहरूसँग सम्बन्धित निकायहरूको दायित्व र जिम्मेवारी के कस्तो छ भन्ने हिसाबले हेर्दाखेरिमा अब यो सुदूरपश्चिम प्रदेशमा मानवाधिकारका विभिन्न विषयगत अवस्थाहरूलाई हेर्छौँ। मुख्य रूपमा चाहिँ अब नागरिकका आधारभूत आवश्यकताहरू के के हुन् भन्ने सन्दर्भमा हेर्दाखेरिमा अब गाँस बास, कपास, स्वास्थ्य, शिक्षा, रोजगारी यिनै नै सुदूरपश्चिम प्रदेशका मुख्य आवश्यकता हुन्। संविधानले स्वास्थ्य सम्बन्धी, शिक्षा सम्बन्धी, रोजगारी सम्बन्धी, आवास सम्बन्धी, महिला बालबालिका लगायत ज्येष्ठ नागरिक र सीमान्तकृत समुदायहरूको अधिकारको बारेमा मौलिक हकको रूपमै व्यवस्था गरेको छ। अब यो विशेष गरेर अब सुदूरपश्चिम प्रदेशमा खाद्यका कुराहरू भयो, खाद्य उपभोगको अवस्थाको कुराहरू भयो, स्वास्थ्यका कुराहरू जो दीर्घरोगी, ज्येष्ठ नागरिक, गर्भवती, सुत्केरी महिलाहरू छ अनि बालबालिकाहरूको पोषणको अवस्था छ। अब त्यसलाई हामीले सन्तोषजनक रूपमा लिँदैनौँ, लिन सकिन्न। किन भन्दाखेरि त्यसको आपूर्ति व्यवस्थाहरू स्थानीय तह, सङ्घ, प्रदेश तीन तहको राज्यको संरचना भए पनि सोचे जस्तो छैन। त्यो जति हुनुपर्ने हो, जति राज्यका निकायहरू सक्रिय हुनुपर्ने हो, साधन स्रोत सुदूरपश्चिम प्रदेशबाट धेरै जसो युवाहरू बेरोजगारी अहिले पनि कोभिड-19को अवस्थामा पनि दसैँको मुखमा जुन रूपमा इन्डियाबाट नेपालीहरू दसैँको मुखमा आउँथे, अहिले चाहिँ कस्तो देखिन्छ भने ठिकै उल्टो। आयोगले यो अनुगमन पनि गरिराखेको छ। अब यस सम्बन्धमा चाहिँ उहाँहरूको नेपालमै आवश्यक रोजगारीका अवसरहरू, त्यो पाटोहरू पनि स्थानीय तहसम्म खासै लिन सकेको देखिँदैन। यो आपराधिक घटनाहरू, त्यसमा पनि हिंसाजन्य घटनाहरू, बलात्कार, बलात्कार पछिको हत्या, आत्महत्याका घटनाहरू, यी घटनाहरूको चाहिँ बढोत्तरी भएको छ। अब भेदभावका कुराहरू जुन सर्भिस डेलिभरी गर्ने निकायले गर्नुपर्ने हुन्छ, अब ती सर्भिस डेलिभरी पनि राम्रोसँग हुन नसकेको भन्ने गुनासो पनि आयोगमा पनि आइराखेको छ। पब्लिकका जति पनि गुनासाहरू छन्, समस्याहरू छन्, मुद्दाहरू छन्, तिनको सम्बन्धित निकायले समयमा सुनवाई गरिदिँदैनन् भन्ने गुनासोहरू पनि आयोगमा आउँछ। यी सरसर्ती रूपमा यी मुख्य कुराहरू अहिले मानवाधिकारको उपभोगको अवस्थाबाट हेर्दाखेरि यी देखिन्छन्।
मानव अधिकार मानवको नैसर्गिक अधिकारभित्र पर्ने विषय हो र नेपालको संविधान 2072 मा थुप्रै मौलिक हक अन्तर्गत यी अधिकारहरूलाई समेटिएको छ र यसको कार्यान्वयनमा सुदूरपश्चिम सरकार कतिको संवेदनशील छ? यहाँ त त्यही क्षेत्रमा बसेर हेरिरहनु भएको छ। एउटा मानव अधिकारले चाहिँ यिनै क्षेत्रलाई हेर्नुपर्ने पनि भनेर यहाँले भन्नुभयो भने कस्तो अवस्था छ, कति संवेदनशील छ नि त्यहाँको सुदूरपश्चिम सरकार?
प्रयासहरू भएका पनि छन् र कतिपय अवस्थामा देखिन्छन्, तर परिणाम हेर्ने हो र नागरिकहरू कति सन्तुष्टि छन् अथवा स्थानीय तहसम्म प्रदेश सरकारको भूमिका कस्तो छ, त्यसमा पनि स्थानीय तह प्रदेश सङ्घसँग चाहिँ समन्वय कस्तो छ, प्रदेश सरकारको सङ्घीय सरकारसँग, प्रदेश सरकार स्थानीय तह र अरू निकायहरूसँग चाहिँ अरू गैर सरकारी क्षेत्रसँग, नागरिक समाजसँग कस्तो समन्वय छ र त्यसको प्रतिफल कस्तो हो भन्नेतर्फ हामीले मूल्याङ्कन गर्नुपर्ने हुन्छ। त्यो हेर्दाखेरिमा जति हामीले आशातीत रूपमा जुन चाहिँ परिणामहरू आउनुपर्छ त्यो परिणामहरू अझै आउन सकेको छैन। विशेष गरेर अहिले कोभिडको सवालमा पनि प्रदेश सरकारसँग धेरै सवालहरू पनि जोडिए, जस्तो अब कोरोना अस्पतालका कुराहरू, परीक्षणका कुराहरू, त्यसै गरेर दुर्गम क्षेत्रहरूमा खाद्य आपूर्तिका कुराहरू, त्यसै गरेर अब कृषिजन्य उत्पादनहरूको वितरण र उपभोगको कुराहरू र स्वदेशमा रोजगारी सिर्जना गर्ने कुराहरू पनि अब प्रदेश सरकारले घोषणा गरेको थियो। तर अब युवाहरू अझै भारतमा चाहिँ बढी आश्रित छन्। यसले हेर्दाखेरिमा अब प्रदेश सरकार अझै सक्रिय हुनुपर्छ र अझै प्रदेश सरकारले नागरिकका मौलिकहरूको इम्प्लिमेन्ट गर्नुको लागि अझै धेरै सक्रियता साथ लाग्नुपर्छ भन्ने लाग्छ हामीलाई।
यो राष्ट्रिय मानव अधिकारको कार्यालय सुदूरपश्चिमले चाहिँ सुदूरपश्चिम प्रदेश सरकारलाई मानव अधिकारका कुराहरू यी कुराहरू चाहिँ हनन भइरहेका छन् र तपाईहरूले यी कुराहरू चाहिँ सम्बोधन गर्नुपर्छ है भनेर त्यस्तो खालको सम्बोधन गराउनलाई दबावमूलक कार्यक्रमहरू गर्ने गर्नु भएको छ कि छैन, के छ?
आयोगको प्रदेश कार्यालयले यहाँ भएका मानवाधिकार सम्बन्धी अवस्थाको अनुगमन गर्ने, आयोगमा आएका उजुरीहरूको चाहिँ अनुसन्धान गर्ने र त्यसको रेकमेन्डेसन गर्ने आयोगको केन्द्रीय कार्यालयलाई हो, होइन। अब केन्द्रीय कार्यालय निर्णय गरेर सम्बन्धित निकायलाई आयोगले सिफारिस गर्दछ, ध्यानाकर्षण गर्दछ र सम्बन्धित निकायलाई निर्देशन दिनुपर्ने अवस्थामा निर्देशन पनि दिन्छ। त्यसै गरी अब प्रदेश स्तरमा भएका इस्युहरू, स्थानीय तहमा भएका इस्युहरूलाई पनि समग्र आयोगले चाहिँ सम्बोधन गर्छ र स्थानीय स्तरमा आयोगको प्रदेश कार्यालयले प्रदेश स्तरीय सरकारहरू जस्तो प्रदेश सरकार भयो, स्थानीय सरकारहरू भयो, अब तिनीसँग पनि आवश्यक समन्वय गर्छ र बेला बखत बैठकहरू छलफल गरेर विभिन्न उहाँहरूसँग जोडिएका मुद्दाहरूमा पनि यो विषयमा यस्तो छ, यसमा यस्तो किसिमको चाहिँ गर्दा राम्रो हुन्छ भन्ने किसिमले सुझाव सल्लाह पनि दिन्छौँ र बेला बखत अब प्रदेश सरकारसँग पनि मिटिङ पनि हुन्छ र त्यसमा खास गरी अब सुदूरपश्चिममा भएका मुख्य सवालहरू अब विकाससँग जोडिएका सवालहरू, रोजगारीसँग जोडिएका सवालहरू, जीविकोपार्जनसँग जोडिएका कुराहरू, स्वास्थ्य, नागरिकको स्वास्थ्यसँग जोडिएका कुराहरू, विशेष गरेर बालबालिकाहरूको शिक्षाको कुराहरू छ। त्यससँग जोडिएका कुराहरूमा प्रदेश सरकारले अझ विशेष त ध्यान दिनुपर्छ भन्ने कुराहरूमा चाहिँ अब प्रदेश सरकारलाई पनि हामीले बेला बखतमा सुझावहरू दिन्छौँ, औपचारिक र अनौपचारिक छलफलहरूमा पनि यी कुराहरू उठाउँछौँ। त्यसमा प्रतिबद्धता हुन्छ, अब प्रदेश सरकारको प्रतिबद्धता हुन्छ, हामी लागिरहेका छौँ भन्ने कुराहरू हुन्छ। तर अब परिणाममा चाहिँ त्यो किसिमको नदेखिनाले नागरिकहरूमा एक खालको जति एउटा आशा हो त्यो छैन भन्ने कुराहरू आउँछ। तर हाम्रो मानवाधिकार आयोगले संविधानले आयोगलाई जुन किसिमको म्यान्डेट दिइराखेको छ त्यो अनुसारले चाहिँ अब आयोगको प्रदेश कार्यालयले पनि आयोगको केन्द्रीय कार्यालयले दिएको अख्तियारी बमोजिम हामीले चाहिँ काम गरिरहेका छौँ र त्यो अनुसार दिनुपर्ने राय सुझावहरू पनि यहाँबाट हामी दिइराखेका छौँ।
यो जातीय विभेद र छुवाछुत जस्तो जघन्य अपराध जो सामाजिक रूपमा कलङ्क बनिन्छ, राष्ट्रिय मानव अधिकार आयोगको सुदूरपश्चिम प्रदेश कार्यालयले चाहिँ यो विषयलाई कसरी उठान गरिरहेको छ अथवा यो विषयलाई कसरी हेरिरहेको छ?
यहाँले एकदमै राम्रो प्रश्न गर्नुभयो। एउटा सुदूरपश्चिम प्रदेशमा विभेदको इस्युभित्र एउटा यो जातीय विभेद, सबै प्रकारका जातीय विभेदको इस्यु मुख्य रूपमा छ। यो पनि एउटा विगतमा तपाईँको शैलेश्वरी मन्दिर प्रवेश नदिएको भन्ने घटनाको सम्बन्धमा होस् या तपाईँको बैतडीको देहमाण्डो वर्षेनी बलिहरू हुन्छ, त्यहाँ अब राँगा सिनोहरू हुन्छ, त्यो विषयमा पनि विवाद भइराखेको हुन्छ। अब सार्वजनिक स्थलहरूमा, होटलहरूमा छुवाछुतका घटनाहरू धेरै छन्। त्यही विषयमा आयोगले धेरै ठाउँमा पनि इन्टरभेन्स गरेर आवश्यक कारवाहीको लागि पनि अब आयोगले सिफारिस गरेको पनि छ। कतिपय ठाउँहरूमा अदालती प्रक्रियामा पनि आयोगले चाहिँ जुन अब कानुन बमोजिम जातीय छुवाछुत जुन विरुद्धमा जति पनि कानुनहरू छन्, प्रोसेसहरू छन्, त्यसमा पनि आयोगले एक खालको सहजीकरण गरेको छ, एक खालको चाहिँ अनुगमन गरेर सम्बन्धित निकायको ध्यानाकर्षण पनि गरेको छ। र साथसाथै यहाँलाई भनौँ, अब जातीय विभेद सम्बन्धी जो अन्तर्राष्ट्रिय महासन्धि छ 1965, त्यो नेपाल पक्ष राष्ट्र भएको छ। नेपाल पक्ष राष्ट्र भइसकेपछि सन्धि ऐन अनुसार के हुन्छ भन्दाखेरि त्यो कानुन राष्ट्रिय कानुन सरलै हो र संविधानमा पनि जातीय छुवाछुत विरुद्धको हक, दलितको हक भनेर दुईटा हकहरू छन्, मौलिक हकमै व्यवस्था छन्। त्यसमा पनि कसैले कसैलाई जातको आधारमा छुवाछुत गर्यो भने दण्डनीय अपराधको रूपमा पनि छ। जातीय छुवाछुत सम्बन्धी विरुद्धको एउटा चाहिँ ऐन पनि छ, त्यो ऐनले पनि धेरै कुराहरू समेटेको छ। कस्तो देखिन्छ भने हाम्रो सामाजिक संरचना, एउटा मान्छेको परम्परागत सोच, कतिपय घटनाहरू गाउँघरमै मिलापत्र हुन्छन्, कतिपय घटनाहरू विभिन्न धम्की र एउटा उसको बाध्यताको कारणले, उसको गरिबीको अवस्थाको कारणले पनि कतिपय घटनाहरूलाई चाहिँ मिलापत्र गराउने कामहरू हुन्छ, दबाउने कामहरू हुन्छ, कतिपय घटनाहरू बाहिर आउँदैनन्। यसले गर्दाखेरिमा अहिलेको अवस्थामा पनि एउटा मान्छे मान्छे बिचको चाहिँ जातको आधारमा जुन छुवाछुत र विभेदको कुराहरू छ, यो सुदूरपश्चिम प्रदेशमा एउटा प्रमुख सवाल छ। यस सम्बन्धमा पनि आयोगले सम्बन्धित स्थानीय तहसम्म पनि यस्ता किसिमका घटना हुन नदिनुको लागि एउटा प्रिभेन्टिभ उपायहरू, अर्को अब घटना भइसकेपछि कानुन बमोजिम कारवाही गर्ने कुराहरूमा पनि स्थानीय तहसम्म आयोगले एक खालको उहाँहरूलाई पनि राय सुझावहरू दिएको छ र सरकारहरूलाई राखेर यी विषयमा उहाँहरूको ध्यानाकर्षण गराउने कुराहरू, कानुन कार्यान्वयन गर्ने निकायहरूको ध्यानाकर्षण गर्ने कुराहरू बारम्बार अब आयोगले गरिराखेको छ।
सुदूरपश्चिम प्रदेशमा यो कोभिड-19कै संक्रमणकालीन अवस्थामा पनि दलित बालबालिकाहरूमाथि बलात्कारजन्य घटना घटिरहेका छन् र उनीहरूले मृत्युवरण समेत गर्नु परिरहेको छ। यस सम्बन्धमा के कस्ता सहयोगहरू उपलब्ध गराइरहेको छ नि राष्ट्रिय मानव अधिकार आयोगले? यहाँ चाहिँ सुदूरपश्चिम कार्यालयको प्रमुख पनि हुनुहुन्छ।
समाजमा जति पनि घटनाहरू भएका छन्, चाहे बलात्कार घटना होस्, हत्या हिंसा घटनाहरू होस्, यस्ता घटनाहरूमा अब दलित समुदाय बढी जोखिममा छन्, चाहे आर्थिक रूपमा होस्, चाहे सांस्कृतिक रूपमा होस्, चाहे सामाजिक रूपमा होस्, चाहे अवसरका कुराहरू हुन्, चाहे लाभ लिने कुराहरू हुन्, यी कुराहरूमा चाहिँ अब जोखिममा, सधैँ जोखिममा रहने समुदाय हुन्, जो सधैँ पछाडि पारिएका समुदायभित्र पर्दछन्। र राष्ट्रिय मानवाधिकार आयोगले यहाँले भने जस्तै के गर्दछ, के सहयोग गर्दछ भन्ने कुराहरू अब आयोग आफैले चाहिँ अब कार्यकारी निकाय नभए हुनाले जुन कार्यकारी निकायहरूलाई चाहिँ ध्यानाकर्षण गराउने र जस्तो अलपत्र परेका कानुन सहायता लिनुपर्ने अवस्थामा अथवा त्यस्तो अवस्थामा अब निःशुल्क कानुनी सहायता सम्बन्धी ऐन पनि छ, त्यो बार एसोसिएसन अदालतमा पनि एउटा कानुनी सहायता समिति छ, वैतनिक वकिलहरू छन्, विभिन्न सङ्घ संस्थाहरू छन् जसले त्यो सेक्टरमा काम गरिराखेका छन्, तिनीहरूसँग पनि समन्वय गरेर उहाँहरूलाई आवश्यक सहयोग गर्नको लागि पनि आयोगले एउटा भूमिका खेल्छ भने सरकारी निकायहरूलाई पनि उहाँहरूको स्वास्थ्यको समस्या आउन सक्छ, कानुनी समस्याहरू आउन सक्छ, साँची र पीडितको सुरक्षाको कुराहरू हुन सक्छ, समाजमा उहाँहरूलाई फेरि पुनर्स्थापना गराउनु पर्ने कुरा हुन सक्छ, असुरक्षाका कुराहरू हुन सक्छ। यस्तो अवस्थामा मानवाधिकार आयोगले चाहिँ ती कुराहरूको पहिचान गरेर सम्बन्धित निकायहरूलाई चाहिँ आयोगले भन्ने हो। अब आयोगको काम नै भन्ने काम हो अथवा ध्यानाकर्षण गराउने काम हो र सिफारिस गर्ने काम हो, त्यही नै हो संवैधानिक दायित्व। त्यो अनुसार आयोगले चाहिँ यही विषयहरूमा पनि काम गरिराखेको छ।
आजलाई हामी कार्यक्रमको अन्त्यमा आइसकेका छौं। तपाईलाई कार्यक्रम कस्तो लाग्यो? हामीलाई सुझाव, सल्लाह एवं प्रतिक्रिया र जानकारी पठाउन सक्नुहुन्छ। तपाईहरूले सुनिरहेकै रेडियो मार्फत वा समता मिडिया सेन्टर कार्यकारी टीमको कार्यालय धनगढी कैलालीको फोन नम्बर 091520813मा सम्पर्क गरेर वा samatamidiacenter@gmail.comमा पनि यहाँहरूले मेल गरेर पठाउन सक्नुहुनेछ। अर्को साता फेरि अरू विषयका कुरा पनि राखौंला। त्यतिन्जेलसम्मका लागि म भीम बिदा हुन्छौं।
अनि म मनुका नमस्ते।
नमस्ते।